नेपाल प्रहरीका पूर्व डीआईजीदेखि नेपाली सेनाका जर्नेल कर्नेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेशको लहर चलेको छ। भन्छन् नि, भकुण्डो जति उफार्यो त्यति नै हाइट बढ्छ। रवि लामिछानेलाई जसरी यिनीहरूले प्रतिशोध साधेका छन् त्यसैगरी रासपाको हाइट दिनानुदिन झन पछि झन बढ्दै गइरहेको अवस्था छ, घट्ने क्रम छैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला के भन्थे, कसरी कुरा गर्थे, अहिले कसरी गरिरहेका छन्, तिनका कतिवटा जिब्रा रहेछन्, यसको विषयमा तपाईहरुलाई यो भिडियो देखाउन चाहन्छौँ। तपाई र म मिलेर यो भिडियोलाई सुरुमा हेरौँ, त्यसपछि कुरा गरौँला।
रवि लामिछाने यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको।
हेर्नुस् त्यो बोली, जे बोले पनि हुने,
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ।
जसो भने पनि हुने, कहाँबाट कसरी बोलेको हो।
त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको।
देख्नुभयो त नेकपा एमालेका अध्यक्ष तथा हालका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको पहिला र अहिलेको कुरामा के फरक पाउनुभयो? जस्तो करनी उस्तै भर्नी भन्ने यथार्थ केपी ओलीमाथि लागू एक दिन न एक दिन पक्कै हुनेछ। किनभने उनले आफूको अनुकूल रहँदा रवि लामिछानेको बारेमा के भनेका थिए र आफूको प्रतिकूल रहँदा अथवा आफू सत्तामा काङ्ग्रेसको भुइँ चढेर गएको र काङ्ग्रेसको इन्ट्रेस्टमा रवि लामिछानेलाई जेलमा हालिएको उनले वफादारी निभाइरहेका छन्। हुन त आफै पनि हामीहरू न्यायाधीश नियुक्त गर्छौँ र हामी माथि नै वफादारी काम गर्छ, न्याय सम्पादन राम्रो हुँदैन पनि भनेका छन् केपी शर्मा ओलीले। त्यो भिडियो तपाईँलाई देखाइसकेको छु। हो, यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लहर चलिरहेको छ। पूर्व सेनाका जर्नेल कर्नेलदेखि पूर्व प्रहरीका डीआईजीहरूसम्म, इन्सपेक्टरहरूसम्म भकाभक राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेशको लहर चलेको छ। 2084 सम्ममा मलाई लाग्छ 2/3 मत ल्याउने सम्भावना निकै प्रबल भएको छ। जति यिनीहरूले रविमाथि प्रतिशोध साध्छन्, जति यिनीहरूले झुट र अफवाह फैलाउँछन्, जति जनतालाई गुमराहमा पार्ने प्रयास र कोसिस गर्छन्, त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हाइप बढेको मैले देखिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेल सरुवा गर्ने विषयमा पनि सरकार मौन रहेको छ। सत्ता पक्षकै यानि कि नेपाली काङ्ग्रेस नेकपा एमालेकै सांसदले रवि लामिछानेको अड्डासारको विषयमा आवाज संसदबाटै उठाएका छन्। गुन्जायमान हुन थालेको छ। प्रतिपक्षमा रहेका सांसदले समेत रवि लामिछानेको पक्षमा बोल्न थालेपछि पनि अझै यिनीहरूले प्रतिशोध साध्न छाडेका छन्। यिनीहरूलाई जबसम्म डन्डा पर्दैन तबसम्म यिनीहरूले चेत खाउने छैनन्। त्यही भएर 84 सालको निर्वाचनमा यिनीहरूको टाउकामा डन्डा बजार्नुपर्छ, त्यो पनि भोटको डन्डा बजार्ने भनेर डन्डै लिएर टाउको फुटाल्ने होइन। यिनीहरूका टाउकामाथि भोटको ब्यालेटको डन्डा बजाएर यिनीहरूलाई कुलेलाम नठोकाएसम्म यो देशमा राम्रो होला भनेर कल्पना गर्न पनि बेकारको कुरा हो। कसरी प्रवेश गरे त राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा, को को प्रवेश गरे त पूर्व नेपाली सेनाका र पूर्व डीआईजीहरू, सेनाका जर्नेल कर्नेलहरू, यस विषयमा तपाईहरुलाई जानकारी दिन्छौँ। अनि त्यसपछि तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्न पनि अनुरोध गर्छौँ। हामीलाई सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब पनि गर्नुहोला। नेपाली सेनाका पूर्व कर्नेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। हजारौं नेपाली सेनाका पूर्व पदाधिकारीहरू सहित पार्टी प्रवेश गर्दै उनीहरूले कडा आन्दोलनको चेतावनी दिएका छन्। रवि लामिछानेमाथि ठूलो अन्याय भएको भन्दै रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुपर्ने माग उनीहरूले राखेका छन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार बिहिबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस सम्बद्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठ सहित नेपाली सेनाका पूर्व कर्नेल डाक्टर एजम पदुम पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पार्टीमा प्रवेश गरेका हुन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि पार्टीमा प्रवेश गरेकी छन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डीपी अर्यालले लोगो लगाएर स्वागत गरेका थिए। स्वागत गरेपछि पार्टीमा अझ राम्रो आफूले सुहाउँदो गर्न सक्ने पद व्यवस्थापन गर्ने र पार्टीलाई धेरै उचाइसम्म लानको लागि तपाईहरूको योगदान रहनेछ भन्दै उनले प्रशंसा गरेका थिए। नेपाली सेनाका पूर्व जर्नेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भएको ठूलो अन्यायको मूल्य ठुलै रूपमा चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिलाई अहिले रूपन्देही कारागारमा राखिएको छ। कारागारको अवस्था बेहाल थियो, केही सुधार गरिएको छ मानव अधिकार आयोग गएर त्यसको पर्दाफास गरेपछि, तर विज्ञप्ति निकालेर कर्मकाण्डी पुरा गर्ने काम भने जेलरले पनि गरिरहेका छन्। जेलमा रहेका त्यहाँका व्यवस्थापन समिति अध्यक्ष हो या त्यहाँका पदाधिकारीले रवि लामिछानेको बारेमा विज्ञप्ति निकाल्दै र त्यो कुरालाई टालटुल पार्ने प्रयास गरेका छन्। तर जनताले यो कुरा बुझिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरू, नेतागणहरू, विभिन्न तह तबकाका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न पुगिरहेका छन्। त्यो भेट्न गएका मानिसहरूले कसैले पनि त्यो जेल व्यवस्थापनमा न्यूनतम मानव अधिकारले पाउनु पर्ने कुराहरू पनि नपाएको, न्यूनतम मानव अधिकार आफ्नो अधिकारको कुरा पनि नपाएको भनेर बोलिराखेका छन्, भनिराखेका छन्, लेखिराखेका छन्, विभिन्न समाचारहरू बनिराखेका छन्। ती कुराहरू सबैलाई नजरअन्दाज गर्न मिल्दैन। एउटा विज्ञप्ति निकालेको भरमा रवि लामिछानेलाई सबै कुरा मिलेको छ भनेर भन्न सकिँदैन। मानव अधिकार आयोगले पत्रिका पढ्ने सुविधा रहेनछ, सूचनाको हकबाट वञ्चित गरिएको रहेछ, बाहिर निस्किन दिँदो रहेनछ भनेर अस्ति भर्खरै मात्र खुलासा गरेको छ। तर हिजो मात्रै त्यहाँको जेल प्रशासनले रवि लामिछानेलाई सम्पूर्ण सेवा सुविधा दिएको छ। अरू कैदीलाई जस्तै दिनभरि घुम्ने व्यवस्था पनि छ, यानि कि बाहिर हावा खाने व्यवस्था छ भनेको छ। तर रवि लामिछानेलाई लाइट नबालेसम्म अँध्यारो रहने काल कोठरीमा राखिएको कुरा खुलाइएको छैन। अनि एसीको कुरामा मौन बसेको छ, यानि एसी राखिदिएको रहेछ कि भन्ने जनताले सोचुन्, त्यो माइन्डसेट गरून् र रवि लामिछानेले झुट बोलेको रहेछ भन्ने प्रमाणित गर्न सकियोस् भन्ने हेतुका साथ यो प्रपञ्च चाहिँ आफै रचिएको हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका विश्वास पात्र दीपक बोहरालाई महामन्त्री सहमहामन्त्री बनाउने विषयमा छलफल चलिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनाएको छ। मुकुल ढकालको दाबी सर्वोच्च अदालतले खारेज गरिदिएपछि मुकुल ढकालले पुनःपाठ आएपछि मात्र अर्को कदम चाल्ने बताएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिएका न्यायाधीशले नै यो फैसला गरेकाले म यो फैसला मान्छु अरे। तिनले पनि केटाकेटीले बचकना कुरा गरिरहेका छन्। रवि भित्रै थुनिएका मान्छेले नै फैसला गरेको भएर माने होइन भने मान्ने थिएन भन्ने आशयको भएन। यानि कि रवि लामिछानेलाई थुन्न मुकुल ढकालको पनि ठुलो हात रहेछ अथवा मुकुल ढकाल पनि रवि लामिछाने बाहिर ननिस्कियोस् भन्ने पक्षमा रहेछन् भन्ने उनको अभिव्यक्तिबाट प्रष्ट रूपमा प्रकट हुन्छ। त्यसकारणले रवि लामिछानेसँगै मिलेर हिँडेको रवि लामिछानेले नै त्यति माथि हाइपमा पुर्याएको महामन्त्री बनाएको मान्छेले रवि लामिछानेमाथि खोइरो खन्न तिनलाई लाज शर्म भन्ने लागेन। हुन त कहीँ न कहीँबाट केही न केही भएको हुनुपर्छ। काङ्ग्रेस एमाले यस्ता पार्टी हुन् जसले रात बिरात नै पार्टी फुटाइदिन सक्ने हैसियत राख्छन्। उनीहरूले लव प्रलोभन, विभिन्न काण्ड उपकाण्ड घटाएर, विभिन्न कारण देखाएर, विभिन्न प्रलोभन देखाएर पार्टी फुटाइदिन्छन्। उपेन्द्र यादवको पार्टी फुटाएको हुँ भनेर प्रचण्डले स्वीकार गरे। त्यसमा केपी शर्मा ओली र शेरबहादुर देउवाको पनि त्यति नै हात छ। उनले हो भनेर भनेर थाहा भए पनि काङ्ग्रेस र एमालेका नेता जो केपी शर्मा ओली र शेरबहादुर देउवाजी हुनुहुन्छ उहाँहरूको पनि उपेन्द्र यादवको पार्टी फुटाउनुमा त्यत्तिकै हात छ। उहाँहरूले चाहने हो भने धेरै किसिमका यस्ता काण्डहरू मच्याउनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सत्यमा अडिग भएको, सत्यको धागोमा अडिएको पार्टी भएकाले उहाँहरूले फुटाउन सक्नु भएको छैन र सक्नुहुन्न पनि, प्रयास बेअर्थ हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमा हाल्दैमा हामीले बाजी मार्छौँ अथवा हामीले रासपालाई डाउन गर्न सक्छौँ, तल झार्न सक्छौँ भन्ने उहाँहरूले सोच्नु भएको छ भने यो उहाँहरूको बचकाना हरकत भन्न चाहन्छु र उहाँहरूको यो सोचले काम गर्नेवाला छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 6 महिनामा 21 सिट ल्याएको थियो, अहिले त 30 35 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ। 35 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ, 40 लाख करिब पुगेनेवाला छ। 40 लाख हस्ताक्षर पुगेर 25 लाख मात्रै भोट आयो भने पनि दोस्रो या पहिलो पार्टी हुने सम्भावना छ। यो सानो तरिकाले सोच्दा। तर राष्ट्रिय स्वतन्त्र पार्टीको अझै पनि समय छ, अझै पनि यिनीहरूले साधिरहेका छन् यस्तो प्रतिशोध। यो प्रतिशोधको बदलामा दिनानुदिन जनता राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भइरहेका छन् र प्रवेश गरिराखेका छन्। भोट ब्याङ्क दिनदिनै बढिराखेको छ र बढाइदिइराखेका छन्। यिनै काङ्ग्रेस एमाले पार्टीहरूले नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अगाडि बढाउनको लागि भूमिका खेलेका छन्। यस्ता विषयहरू तपाईहरूले सुन्नुभएको छ, देख्नुभएको छ, हेर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरू विभिन्न ठाउँहरूमा यस्ता काण्डहरू भइराखेका छन्। काङ्ग्रेस एमाले नै रासपाको हाइप बढाइरहेका छन्। भकुण्डलाई जति उफार्छन् त्यति नै हाइप बढ्दै गइराखेको अवस्था रहेको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पंगा लिने खालका गतिविधि नगर्न म अनुरोध गर्न चाहन्छु। नेपाली सेनाका पूर्व पदाधिकारीदेखि नेपाल प्रहरीका पूर्व पदाधिकारीदेखि पूर्व प्रधानमन्त्रीदेखि धेरै ठाउँका व्यक्तिहरूले, गभर्नरसम्मले, न्यायाधीश, पूर्व न्यायाधीशसम्मले पनि हस्ताक्षर अभियानमा साथ दिएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेलाई थुन्नको निमित्त यस्तो यस्तरी प्रपञ्च भएको हो भनेर सम्पूर्ण मिडियामाझ खुलासा गर्नुभएको छ। उहाँले मिडियामै दिएको त्यो अभिव्यक्ति सुन्दाखेरि पनि उनीहरू चुप छन्, किनभने चोर बिरालो लुकेरै बस्छ, चोर बिरालो लुकेरै म्याउ गर्छ, म्याउ गरेर तर्साउँछ मुसालाई, तर त्यो मुसा देखे मुसाको अगाडि आउँदैन, उसले लुकेर हमला गर्छ। त्यस्तै भएको छ अहिले रवि लामिछानेमाथि लुकेर हमला गरिरहेको छ। ती चोर बिरालाहरूले रवि लामिछानेलाई मुसो ठानेर लुकेर प्रहार गर्न खोजे तापनि रवि लामिछाने बाघ हो भन्ने कुरा बुझ्न जरुरी छ। यदि बुझेनन् भने उनीहरूको निम्ति प्रतिउत्पादक हुँदैन भनेर भन्न सक्ने अवस्था छैन, यो प्रतिउत्पादक हुनेछ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भएको अन्यायको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा उनकी पत्नी निकिता पौडेलले मुद्दा लिएर जाने घोषणा गरिसकेकी छन्। त्यसकारणले पनि अब यिनीहरूका धेरै दिन बाँकी रहनेवाला छन्। नेपाली सेनाका पूर्व जर्नेल कर्नेल सम्मतले अब रवि लामिछानेलाई धेरै दिन जेल यसरी नै राखिरह्यो, यसरी नै प्रतिशोध साधिरह्यो, उनको प्रमाण तथ्यले दोषी करार गरेर ठहर गरेर जेलमा राख्छ भने हामीलाई केही आपत्ति छैन, किनभने दोषीले सजाय पाउनुपर्छ। निर्दोष कुनै पनि प्रमाण नभेटिएको संसदीय छानबिन समितिले समेत कुनै पनि एक रुपियाँ सहकारीबाट निकालेको छैन भन्दा भन्दै ल्याएको पैसा खर्च गर्यो भन्दैमा रवि लामिछानेमाथि प्रतिशोध साध्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने, अनि साङ्गठित अपराधको मुद्दा लगाउने, सहकारी ठगीको मुद्दा लगाउने, यसमा कुनै पनि मुद्दाको पोख्त प्रमाण अहिलेसम्म भेटिएको अवस्था छैन। भेटिएको हुन्थ्यो भने यिनीहरूले फैसला गरेर काल कोठरीमा हालिदिइसक्थे, जनता बोल्ने पनि थिएनन्। किनभने गल्ती गरेकोले सजाय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन। चाहे 100 जना गल्ती गरेको मानिस छुटोस्, तर एउटा निर्दोष मान्छे नफसोस् भन्ने न्यायको सिद्धान्त हुन्छ। यो सिद्धान्तलाई सिरोपर गरेर फैसला गर्न र रविको लागि निष्पक्ष रूपमा छानबिन गर्न म अनुरोध गर्न चाहन्छु।